नमस्ते, जय गोर्खा। विशेष सामाजिक सञ्जाल हेरेर बस्नुभएका सम्पूर्णलाई नयाँ सालको धेरै धेरै शुभकामना गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट।
ल अहिले पर्खिन, त्यो छुट्टा त हो एउटा। 1000 रुपियाँ।
र आज स्थानीय आइटिआई निवासी श्री बलराम छेत्रीको निवास स्थानमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टुङ समष्टि अनि खरसाङ ब्रान्चका प्रतिनिधिहरू लिएर एउटा संयुक्त सभा आयोजन गरियो।
आज कति तारिक?
र विशेष आजको सभामा जेएनएलएफ पार्टीको सांगठनिक
मुन्ना लामा है,
विस्तारको निम्ति जुन चर्चा गरियो र आउने दिनहरूमा यसरी नै समष्टिको विभिन्न शाखा प्रशाखाहरूमा समष्टिका प्रतिनिधिहरू, खरसाङ ब्रान्च कमिटीका प्रतिनिधिहरू गएर यस्तै मिटिङहरू गरेर धेरै कुराहरूमा हाम्रा ग्रासरुटका आम मानिसलाई जानकारी गराउने एउटा निर्णय लियो।
तामाङ हो नि। समाउनु त 1000 रुपियाँ है।
र विशेष अहिले घडी जुन त्रिपक्षीय वार्ताको कुरा अघि आएको छ र यो जुन त्रिपक्षीय वार्ता हुने जुन कुरा छ यसलाई आजको सभाले एकदमै स्वागत जनाएको छ। र अब आउने जुन त्रिपक्षीय वार्ता हुन्छ त्यो एकदमै फलदायी भएर जाओस् भन्ने यस सभाले आज शुभकामना पनि व्यक्त गरेको छ। र साथसाथै अब भारत सरकारले गोर्खा जातिको अगाडि केही कुरो पनि पस्केर अघि राखिदिन्छ, त्यसको विरोध नगरेर त्यसलाई एउटा मन्थन गरेर यसले यदि जातिको र हाम्रो क्षेत्रको विकास गर्छ र भोलिको दिनमा हाम्रो जुन मुद्दाहरू छ त्यो मुद्दालाई अझ टेवा दिन्छ भने यसलाई हामीले सहर्ष स्वीकार गर्नुपर्छ। र विगतमा पनि यसरी नै आपा सुभाष घिसिङले ल्याइदिएको जुन व्यवस्था थियो छैटौँ अनुसूचीको, त्यसको विरोध गर्दा आज पहाड र हाम्रो जातिको कुन हालत भएको छ त्यो हामी सबैलाई थाहा भएकै कुरो हो। र अब साथै आउने जुन 14 तारिक माघे सङ्क्रान्ति छ, यो माघे सङ्क्रान्तिको दिन पनि हाम्रो जुन मन्जु पार्कमा जहाँ आपा सुभाष घिसिङको समाधि निर्माण कार्य भइरहेको छ त्यहाँ गएर विधिवत तरिकाले यो माघे सङ्क्रान्ति मनाउने हामी यहाँबाट सबैलाई आह्वान गर्छौँ। र अब जुन त्रिपक्षीय वार्तामा अघि मैले भनिहालेँ जे कुरो अगाडि आएर पस्केर दिन्छ त्यो हामीले विरोध नगरेर त्यसको मन्थन गरेर त्यसलाई सहर्ष स्वीकार गर्ने यहाँबाट हामी आह्वान गर्छौँ। र यी कुराहरू नै आजको सभाले पनि पारित गरेको छ। र आउने दिनहरूमा पनि खरसाङ ब्रान्च कमिटी साथसाथै अन्य जतिवटा पनि समष्टिहरू छन् त्यहाँका प्रतिनिधिहरूलाई लिएर यस्ता सभाहरू सबैलाई सन्देश दिन चाहन्छु अथवा आह्वान गर्न चाहन्छु।